पुरानो जापानको एउटा सहर आको, जहाँ अझै पनि सामन्ती शासकहरूको शासन चल्छ, त्यहाँ केही सामुराईहरूले एक अनौठो र रहस्यमय केटालाई पक्रेर ल्याए। उसको नाम काय थियो, तर कसैलाई थाहा थिएन कि ऊ कहाँबाट आएको हो। सबैले ऊ कुनै भूत प्रेत त होइन भनी शङ्का गर्थे। उसको छाला धेरै नै सेतो थियो र यसले गर्दा उनीहरू उसँग डराउँथे। त्यसैले उनीहरू उसलाई आफ्नो राज्यमा राख्न चाहँदैनथे। तर त्यहाँका मालिक लर्ड असानोले त्यो केटालाई त्यहीँ राख्ने निर्णय गरे। असानोकी छोरी मिकालाई पनि काय मन पर्यो र उनीहरू छिट्टै मिल्ने साथी बने। त्यो केटा काय त्यही राज्यमा हुर्कियो, तर सबैभन्दा फरक रूपमा। सबैले उसलाई पराई जस्तो व्यवहार गर्थे, तर पनि ऊ असानोको दया र मिकाको मित्रताका लागि सधैँ आभारी रह्यो। एक दिन केही सिकारीहरू एउटा यस्तो जनावरको शिकार गर्न गए जसबाट सबै गाउँलेहरू डराउँथे। त्यो जनावर धेरै ठुलो थियो र त्यसका छवटा आँखा थिए। त्यसले मान्छेलाई मात्र होइन, घोडालाई पनि हावामा उडाउन सक्थ्यो। त्यहीँ हामी यासानो नामका एक सामुराईलाई देख्छौँ, जसको तरवार भुइँमा खस्यो र ऊ त्यो जनावरको अगाडि फस्यो। कायले आफ्नो ज्यान जोखिममा राखेर त्यसलाई मारिदियो। उसले यासानोको ज्यान बचाउनुका साथै उसको तरवार पनि फिर्ता दियो। घृणापूर्वक यासानोले भन्यो, म मरेको भए नै राम्रो हुन्थ्यो। यो अशुद्धले मलाई बचायो। सबैले काय केही फरक छ भन्ने महसुस गरे। केही समयपछि अरू सामुराईहरू त्यहाँ आइपुगे र उनीहरूलाई यासानोले नै त्यो जनावर मारेको जस्तो लाग्यो। यासानो पनि चुपचाप बस्यो र त्यसको श्रेय आफै लियो। त्यहाँबाट जानु अघि कायले एउटा अनौठो सेतो स्याल देख्यो, जसका दुई आँखाहरू फरक फरक रङ्गका थिए र त्यो उसलाई टुलुटुलु हेरिरहेको थियो। यसैबीच अर्को राज्य नागाटोमा त्यही सेतो स्याल उनीहरूको मालिक लर्ड किरा कहाँ गयो। अचानक त्यो स्याल एक सुन्दर महिलामा परिणत भयो। ऊ वास्तवमा किराकी जासुस थिए। उसले किरालाई लर्ड असानोलाई समाप्त पार्ने उनीहरूको योजना सफल नभएको बताइन्। शिकारबाट मान्छेहरू फर्केपछि मिकाले आफ्ना बुबालाई स्वागत गरिन् र सोधिन् कि कतै चोट त लागेको छैन। असानोले ठट्टा गर्दै भने, केही खास मान्छेको चिन्ता छ कि क्या हो? त्यसपछि मात्रै त्यो छ आँखा भएको जनावरलाई मार्नु किन आवश्यक थियो भन्ने कुरा थाहा भयो। आकोमा सोगुन नामको एउटा ठुलो प्रतियोगिता हुनेवाला थियो, जुन एकदमै महत्त्वपूर्ण कुरा थियो। सबै कुरा ठिक हुनुपर्थ्यो। यसमा असानो मिकाको कामसँग धेरै खुसी भए र उनले भने, आज तिम्री आमा जिउँदो भएको भए तिमीमाथि गर्व गर्नुहुन्थ्यो। त्यही रात मिका काय कहाँ गइन्। कायलाई धेरै चोट लागेको थियो, त्यसैले मिकाले उसको हेरचाह गरिन्। त्यसपछि मिकाले यासानोको बारेमा कुरा गरिन्। उनले भनिन् कि जब सबैले उसको प्रशंसा गरिरहेका थिए, उनको आँखामा लाज थियो। कायले मिकालाई के भयो भन्ने कुरा थाहा छ भन्ने कुरा बुझ्यो। उसले तुरुन्तै भन्यो, मलाई कुनै समस्या चाहिएको छैन, तिमी यहाँबाट जाऊ। साथै कायले यो पनि भन्यो कि म तिमीलाई सधैँ माया गर्नेछु, तर हाम्रो स्थान फरक छ। केही समयपछि ठुलो धुमधामका साथ सोगुनको दिन आयो। त्यहाँ एउटी महिला देखा परिन् जो चिनिएकी जस्तै देखिइन्। उनको आँखाहरू पनि फरक फरक रङ्गका थिए, ठ्याक्कै त्यही स्यालको जस्तो जो हामीले जङ्गलमा देखेका थियौँ। कायलाई यो कुरा अनौठो लाग्यो र उसले ओइशीलाई यो कुरा बताउन गयो। उनीहरू दुवैलाई थाहा थिएन कि ओइशीको छोरा सिकाराले उनीहरूको कुरा सुनिरहेको थियो। कायले भन्यो, हामी बीच एउटी जादुगर्नी छिन्। तर ओइशीले सम्झाउँदै भन्यो, जादुगर्नीको वास्तविक अनुहार राक्षसहरूले मात्र देख्न सक्छन्। तिमीलाई यो सबै कसरी थाहा भयो? अर्को दिन महोत्सव फेरि सुरु भयो र लर्ड किरा त्यहाँ आए। उनले लर्ड असानोसँग सभ्य ढङ्गले कुरा गरे, तर मनमा नै उनीहरू एकअर्कालाई घृणा गर्थे। किराले भने, वाह, तिमीसँग त राम्री रखेल रहेछ। धेरै रिसमा असानोले जवाफ दिए, यो मेरी छोरी हो, बुझ्यौ? सभ्य तरिकाले कुरा गर। नाटकपछि दुवै देशबीच प्रतिस्पर्धाको समय आयो। लर्ड किराको योद्धा निकै शक्तिशाली थियो। सबैजना उसँग प्रभावित भए। किराले मिकालाई जिस्क्याउँदै भन्यो, चिन्ता नगर, मलाई विश्वास छ कि तिम्रा बुबाले छानेको योद्धा पनि त्यत्तिकै शक्तिशाली हुनेछ। तर कसैलाई पनि उसमाथि धेरै विश्वास थिएन, किनभने उनका बुबाले यासानोलाई नै छानेका थिए, यो सोचेर कि उसले नै छ आँखा भएको जनावरलाई मारेको हो। सबैले यासानो आउनेछ भनी सोचिरहेका थिए। तर लडाइँभन्दा ठिक अगाडि ऊ त्यो स्याल महिलालाई भेट्न गयो र अहिले ऊ केही बदलिएको जस्तो देखिन्थ्यो। जब सिकारा उसलाई लिन आयो, यासानो लड्ने अवस्थामा थिएन। कायले भन्यो, अरू कसैलाई बोलाऊ। तर अब समय थिएन। यदि उनीहरूको योद्धा छिट्टै आएन भने उनीहरूको ठुलो बेइज्जती हुने थियो। असानोको शिर निहुरिने थियो। तर यो प्रतिस्पर्धामा केवल एक सामुराई मात्र लड्न सक्थ्यो र उनीहरू दुवै सामुराई थिएनन्। तर सामुराईहरूले मुखौटा लगाउँछन्, त्यसैले मुखौटा लगाएपछि लड्ने मान्छे यासानो हो कि होइन भन्ने कसैलाई थाहा हुँदैन। सबैजना प्रतीक्षा गर्दा गर्दै दिक्क भइसकेका थिए। सोगुनले आफ्ना नोकरलाई असानोसँग सोध्न पठाए, तिम्रो योद्धा कहाँ छ?
तर त्यही बेला आको देशको योद्धा पनि आयो। उसको प्रवेश उसको दुश्मनको जस्तो प्रभावशाली थिएन, तर सबैले राहतको सास लिए कि चलो आयो त। तर यो सुख पनि छिट्टै खोसियो। कीराको योद्धाले त्यो बिचरालाई लड्न नसक्ने बनायो। एउटा तीरको प्रहारले उसको मुखौटा सबैको अगाडि खस्यो र सबै अचम्ममा परे। सोगुनले लडाईँ रोके र तल आए। एकै नजरमा उनले कायलाई सामुराई होइन भन्ने कुरा चिनिहाले। सोगुनले अर्को योद्धालाई उसलाई समाप्त पार्न आदेश दिए। मीका एकदमै डराइन् र कायको अगाडि उभिन गइन्। लर्ड असानोले यसका लागि माफी मागे र सबै दोष आफैमाथि लिए। असानोले भने, यदि कसैलाई सजाय दिनुपर्छ भने मलाई दिनुहोस्। सोगुनले उनको कुरा माने र सजाय मान्छेहरूमाथि छोडिदिए। त्यही दिन साँझमा लर्ड कीराको अगाडि जादुगर्नीले आफ्नो योजना बताइरहेकी थिइन् कि कसरी उनी आकोको पुरै इलाका लर्ड असानोबाट हडप्नेछिन्। उनले भनिन्, यो बिल्कुल सही समय हो। असानोको शिरमा अहिले धेरै बोझ छ। उनले आफ्नो जादुबाट एउटा माकुरा जन्माइन्। सोच्नुहोस्, त्यसका कतिवटा आँखा थिए? हो, फेरि पनि छ आँखा भएको त्यो डरलाग्दो जनावर। अब बुझियो कि त्यो पहिलेको जनावर कहाँबाट आएको थियो। त्यो माकुरा असानोको ओठ नजिक गयो र एउटा विषालु डसाइले उनलाई बिरामी बनायो। असानो उठे र उनलाई भ्रम भयो कि कीराले मिकामाथि हमला गरिरहेका छन्। उनले आफ्नी छोरीलाई बचाउन तरवार उठाए, तर यो सबै उनको दिमागमा मात्र चलिरहेको थियो। तर उनले कीरामाथि गरेको हमला सबैले देखे। सामुराईहरू उनलाई रोक्न दौडेर आए र कीराले बिचरा भएको नाटक गरे। यो घटनाका कारण असानोलाई मृत्युदण्डको सजाय दिइयो, किनभने उनले एक पाहुनामाथि आक्रमण गरेका थिए। तर उनको इज्जत र प्रतिष्ठाका कारण उनलाई त्यो काम आफै गर्ने मौका दिइयो। पछि असानोले ओइशीलाई भने कि यो फाँसीभन्दा धेरै राम्रो छ। ओइशीले भने, यो गलत छ, तपाईँको के गल्ती छ र? तपाईँलाई बसमा पारिएको थियो। तर असानो अब आफ्नो परिवारको इज्जत बचाउने बारेमा मात्र सोचिरहेका थिए। यसपछि उनी मिकासँग बिदा हुन गए। उनले मिकालाई भने, नरौ, उनीहरूलाई तिमी कमजोर छौ भन्ने नदेखाऊ। त्यसपछि उनी ओइशीसँग एक ठाउँमा गए। ओइशीले उनको लागि तरवार सफा गरे। काय अझै पनि आफ्नो घाउबाट निको भइरहेको थियो, तर बाँकी सबै त्यहीँ उपस्थित थिए र उनीहरूले असानोको अन्त्य देखे। सामुराईहरू उनको मृत्युको बदला लिन चाहन्थे। ओइशीले भने, यदि अहिले लडाईँ सुरु भयो भने उनीहरूको पुरै इलाकामा मान्छेहरू खतरामा पर्नेछन्। योद्धा मात्र होइन, किसान र गाउँलेहरू पनि। योद्धाको पहिलो कर्तव्य अरूको बारेमा सोच्नु हो। मिकाले सोगुनसँग भनिन् कि असानोकी एक्लै छोरी भएको नाताले जबसम्म उनको विवाह हुँदैन तबसम्म उनले नै यो पुरै इलाका सम्हाल्नेछिन्। तर उनलाई थाहा थिएन कि सबै कुरा पहिले नै तय भइसकेको छ। अबदेखि लर्ड कीरा नै आकोको इलाकाको मालिक हुन्। मिकालाई शोक मनाउन एक वर्षको समय दिइयो। त्यसपछि उनको विवाह कीरासँग गरिनेछ। ओइशी र असानोका बाँकी सैनिकहरूका लागि सोगुनले घोषणा गरे कि अब उनीहरू सामुराई रहेनन्, अब उनीहरू रोनिन हुन्, जसको अर्थ हो आफ्नो मालिक गुमाएका सामुराई। उनले यो पनि स्पष्ट गरे कि तिमीहरूले बदला पनि लिने छैनौ। कीराले सत्तामा आएपछि सबभन्दा पहिलो काम रोनिनहरूलाई आफ्नो जमिनबाट निकाल्ने काम गरे। उनले भने, त्यहाँ कुनै रोनिन भेटिएमा उसलाई मारिनेछ। यो सुनेर मीका धेरै दुखी भइन् र सबै कुरा कहाँ समाप्त भएको थियो र? कायलाई डोरीले तानेर त्यहाँ ल्याइयो। कीराले आफ्नी हुनेवाली पत्नीलाई भने कि उसलाई एक अन्तिम पटक हेरिलियोस्, किनभने अब उनी उसलाई कहिल्यै देख्न पाउने छैनन्। त्यसपछि उनले आफ्नो एक मान्छेलाई बोलाए र सोधे कि ओइशीसँग के गर्ने। उनलाई ओइशीमाथि बिल्कुल विश्वास थिएन, जसले गर्दा उसलाई जेलमा फालियो। ऊ पुरै एक वर्षसम्म त्यहाँ रह्यो। एक झरी परेको दिन उसलाई तानेर बाहिर निकालियो र उसको कमजोर शरीरलाई त्यहीँ छोडियो। उसको पत्नी र छोरा दौडेर आए। उनीहरूले उसलाई तातो खानेकुरा दिए। पत्नीले बताइन् कि उनका सबै मान्छे आको क्षेत्र छोडेर गइसकेका छन्। मिकालाई विवाहको तयारीका लागि महलमा लगिएको छ, किनभने उनलाई दिइएको एक वर्षको समय अब समाप्त हुँदैछ। ओइशीले सोधे, कायसँग के भयो? सिकाराले बतायो कि उसलाई त कतै टाढा दास बनाएर बेचिएको छ। अब जब ओइशीले खाना खाए तब सबै कुरा थाहा पाए। ऊ उठ्यो र छोरालाई भन्यो, तुरुन्तै तीनवटा घोडा चाहिन्छ। उसकी पत्नीले रोक्न खोजिन्, तर ओइशीले भने, पुरा संसारलाई भनिदेऊ कि हाम्रो सम्बन्ध विच्छेद भइसकेको छ। केही कामहरू छन् जुन धेरै महत्त्वपूर्ण छन् र यो नै तिमीलाई बचाउने मसँग भएको एउटै उपाय हो। ओइशीले उसलाई बिदा गरे, सिकारालाई केही कुराहरू सम्झाए र घोडा लिएर निस्किए। धेरै खोजी गरेपछि जब उसले कायलाई भेट्यो, ऊ धेरै नराम्रो हालतमा थियो। त्यहाँ उसलाई नसालु पदार्थ सेवन गर्नेहरूको मनोरञ्जनका लागि नराम्रो तरिकाले लडाइँ गराइँदै थियो। ओइशी त्यो रिङमा एक लडाकु बनेर छिर्यो, किनभने यही तरिकाले उसले कायसँग कुरा गर्न सक्थ्यो। तर पछिल्लो एक वर्षमा काय केवल एक लड्ने मेसिन बनिसकेको थियो। ऊमाथि यतिसम्मको अत्याचार भएको थियो कि अब उसले ओइशीलाई चिन्न पनि सकिरहेको थिएन। ओइशीले भनिरहे, अबे म हुँ, ध्यान दे। तर कायले उसमाथि लगातार प्रहार गरिरह्यो, मानौ कि उसको शरीर मात्र लडिरहेको छ, भित्रबाट ऊ मरिसकेको छ। उसमा सोच्ने र बुझ्ने शक्ति थिएन। उसले होस तब आयो जब उसले मीकाको नाम सुन्यो। त्यसपछि उनीहरू दुवैले त्यो लडाईँको ठाउँबाट भाग्ने बाटो बनाए, गोलीहरूबाट बच्दै। जब उनीहरू टाढा गए तब दुवै कुरा गर्न थाले। अब उनीहरूको सम्बन्ध बिल्कुल बदलिएको थियो। काय अब त्यो शान्त चेला रहेन। अब ऊ छिटो बोल्ने र धेरै रिसाहा भएको थियो। साथै ओइशीले स्वीकार गरे कि मैले तिम्रो त्यो जादुगर्नीको कुरा मान्नु पर्थ्यो। लर्ड कीराले उनीहरूको मालिकलाई धोकाले मारेका हुन्। उसलाई अब कायको मद्दत चाहिएको थियो र एक वर्षसम्म जेलमा बस्दा उसको सोच पनि धेरै बदलिएको थियो। त्यसैले अब ओइशीले कायसँग धेरै इज्जतका साथ व्यवहार गरिरहेका थिए। केही समयपछि कीराको महल बाहिर एक मान्छे पुग्यो। ऊ डच टापुबाट केही खबर लिएर आएको थियो। उसले बतायो कि तिमीले हामीलाई बेचेको योद्धा एक सामुराईको मद्दतले भाग्यो। जसपछि कीराले जादुगर्नीलाई छिट्टै ओइशीलाई खोज्न भने। ऊ चाहन्थ्यो कि ओइशीलाई पूर्ण रूपमा समाप्त पारियोस्। उता काय र ओइशी तालसम्म पुगे, जहाँ सिकारा उनीहरूको प्रतीक्षा गरिरहेको थियो। सिकाराले ओइशीका सबै मान्छेलाई त्यहाँ जम्मा गरेको थियो। उसले भन्यो कि उनीहरूसँग एउटा योजना छ, तर यो योजना सोगुनको आदेश विरुद्ध थियो। यसको मतलब जो कोही पनि यसमा सामेल भयो ऊ धेरै दिनसम्म जिउँदो रहने छैन। जसले उसले आफ्नो उद्देश्य लर्ड कीरालाई समाप्त पार्नु हो भनी बतायो। सबैजना उत्साहले कराए। सबैजना उसको योजना अनुसार काम गर्न तयार भए। किल्लामा धेरै गार्डहरू छन्, धेरै सुरक्षा छ। त्यसैले उनीहरूले कीरा आफ्नो मन्दिर भ्रमणमा कहिले जाँदैछ भन्ने कुरा पत्ता लगाउनु पर्छ। उनीहरूलाई अरू मान्छे र तरवारहरूको पनि आवश्यकता छ। ओइशीले यो काम आफ्ना केही मान्छेलाई दिए। उनीहरूमध्ये एक मान्छे कायसँग रिसाएर ऊ सामुराई होइन भन्दै उसमाथि आक्रमण गर्ने कोसिस गरे। ओइशीले उसलाई रोकेर भने, तिमी पनि होइनौ, हामी मध्ये कोही पनि अब सामुराई छैनौ। त्यसपछि हरेक टोली आ आफ्नो काममा गयो। केही समयपछि ओइशी र काय युत्सु नामको एक ठाउँमा पुगे, जुन तरवार बनाउनेहरूको गाउँ थियो। त्यो ठाउँ यस्तो लागिरहेको थियो मानौ कि कुनै सुनसान सहर हो। एउटै पनि मान्छे देखिँदैन थियो। जस्तै उनीहरूले केही सिपाहीहरू देखे। ओइशीले भने, हामी किसान हौ, केही औजार किन्न आएका थियौँ। सिपाहीले भन्यो, अब यो लर्ड कीराको गाउँ हो। सैनिकहरूले सिकाराको हात देखेर भने कि यो किसानको हात जस्तो लाग्दैन। कायले के हुन लागेको छ भन्ने बुझ्यो र उसले तुरुन्तै ती सैनिकहरूमाथि आक्रमण गर्यो। उसले सबैलाई यति छिटो समाप्त गर्यो कि बाँकी मान्छेहरू धेरै डराए। उनीहरूले मरेका सिपाहीहरूको तरवार उठाउन थाले। अहिलेसम्म यो स्पष्ट भइसकेको थियो कि कीराले पुरै इलाका जितिसकेको छ र अब उनीहरूले त्यहाँबाट हतियार पाउने छैनन्। तब कायले आफ्नो रहस्य ओइशीलाई बतायो। उसले भन्यो कि हामी टेङ्गु जङ्गलमा हतियारहरू खोज्न सक्छौँ, जहाँ म भूत प्रेतहरूको बीचमा हुर्किएको छु। उसले यो पनि कसम खायो कि ऊ कहिल्यै पनि उनीहरूले दिएको जादु प्रयोग गर्ने छैन। ओइशीलाई उसको भूत प्रेतको कुरा मन परेन, तर उसँग अर्को कुनै विकल्प पनि थिएन। बदला त उसलाई जसरी भए पनि लिनु थियो। त्यही बेला उनीहरूको एक मान्छे लर्ड कीराको अर्को भ्रमणको जानकारी लिएर आयो। तर अचानक ऊ एक सुन्दर केटीलाई भेट्यो र त्यहीँ अल्झियो। उनका आँखाहरू धेरै फरक थिए। उनले सोधेन, तिम्रो नाम के हो? उता ओइशीका मान्छेहरू सतर्क भएर जङ्गलमा छिरे। उनीहरूले उत्तर दिशाको बारेमा सोधे र कायले भन्यो कि त्यहाँ भूतहरू छन्। यसपछि ओइशी र काय एक अँध्यारो गुफामा छिरे, जबकि बाँकी मान्छेहरू बाहिर रोकिएका थिए। यदि धेरै मान्छे एकसाथ गए भने भूत प्रेतहरू रिसाउँछन्। कायले ओइशीलाई भन्यो, जे भए पनि आफ्नो तरवार ननिकाल्नु, ध्यान दिनु। उता गुफा बाहिर उभिएका रोनिनहरू आपसमा कुरा गर्न थाले। उनीहरूलाई यो कुरा बुझ्न गाह्रो भइरहेको थियो कि आखिर ओइशीले कायमाथि किन यति धेरै विश्वास गर्छ। केही कुरापछि उनीहरूले निर्णय गरे कि हामी कायमाथि विश्वास गर्दैनौँ। यदि उसले भित्र लगेर ओइशीलाई मारिदियो भने। अब ती मान्छेहरू पनि गुफाभित्र जान तयार भए, जुन उनीहरूलाई कुनै पनि हालतमा नगर्न भनिएको थियो। उता काय भित्रको कोठामा एक्लै गयो। छिट्टै एउटा अनौठो देखिने मान्छे उसको नजिक आयो। ऊ र काय बाहिरको संसारको बारेमा कुरा गर्न थाले कि कसरी काय जस्ता मान्छेहरूसँग नराम्रो व्यवहार गरिन्छ। उसलाई पनि पटक पटक अशुद्ध रगत भनियो। कुनै गल्ती बिना नै हर ठाउँबाट लखेटियो। तर यहाँ प्रेतहरूको दुनियाँमा उसको साथमा केही गलत भएन। उसलाई स्वीकार गरियो। त्यही बेला बाहिरको कोठामा ओइशी आफ्ना मान्छेहरूको घृणा देखेर हैरान भए। सबै मान्छेहरू छक्क परे। त्यसपछि यासानोले कुनै कारण बिना नै आफ्नो तरवार निकाल्यो। उसले एउटा अनौठो लडाईँ सुरु गर्यो र ओइशीको दिमागमा एउटा आवाज चल्न थाल्यो।
उसका मान्छेहरू एक एक गर्दै ढलिरहे। त्यही बेला कायले त्यो तरवार माग्यो जुन उनीहरू दुईको बीचमा गाडिएको थियो। भूतले भन्यो, हो, अवश्य लिन सक्छौ, तर एउटै शर्तमा, मसँग भन्दा पहिले यसलाई समातेर देखाऊ। दुवै हावामा एकअर्कातिर उडे, तर काय धेरै छिटो थियो। त्यो भूत कायमा अझै पनि त्यही रफ्तार देखेर धेरै खुसी भयो। उता अर्को कोठामा सबै कुरा उल्टो पुल्टो भइरहेको थियो। ओइशीका मान्छेहरू कहिल्यै गुफामा आएकै थिएनन्। यो सबै केवल उसको भ्रम थियो। यो ओइशीको लगन र विश्वासको एउटा परीक्षा थियो। जब काय फर्क्यो, उसको साथमा धेरै तरवारहरू थिए। अब सबै रोनिनहरू आको बाहिर फर्किए। येसोगाई त्यहीँ थियो र उसले भन्यो कि लर्ड किरा आज रात किल्ला छोड्दैछ। ओइशीले उसको सन्देश त लिए, तर यो कुरामा ध्यान दिएनन् कि येसोगाईका आँखाहरू धमिलो भइसकेका थिए। सिकारा पनि लडाईँमा सामेल हुन चाहन्थ्यो, तर उसका बुबाले इन्कार गरिदिए, जसपछि ऊ एक बुढा मान्छेसँग पछि रोकियो। रातको समय भयो र रोनिनहरू चुपचाप जालमा छिरे। एक धेरै लामो कपाल भएको मान्छे पूजा गरिरहेको थियो। उसलाई केवल ओइशी नजिक आउने प्रतीक्षा थियो। त्यसपछि अचानक उसले फर्केर हेर्यो, यो त्यही जादुगर्नी हो। उनको हातको एक इसाराले चारैतिर आगो लाग्यो। धेरै मान्छेहरू मारिए। केही रोनिनहरू नराम्रोसँग घाइते भए। किल्लामा जादुगर्नीले लर्ड किरालाई एउटा तरवार दिइन् र भनिन् कि यो पहिल्यै ओइशीको थियो। त्यसपछि उनले मिकालाई जिस्क्याउँदै बताइन् कि कसरी मैले एक्लै तिम्रो बुबाको बाँकी बचेको फौजलाई पनि समाप्त गरिदिएँ। उनीहरूको कुराकानीको क्रममा जादुगर्नीले आफ्नो एउटा खुकुरी मिकाको नजिकै छोडिन्, जसपछि मिकालाई एउटा विचार आयो। उता रोनिनहरूको क्याम्पमा हामीलाई थाहा भयो कि जादुगर्नी गलत थिए। हो, धेरै मान्छे घाइते भएका थिए, तर धेरै जसो बचेका थिए। ओइशीले स्वीकार गरे कि यो मेरो गल्ती हो, हामीले यति धेरै प्रतीक्षा गर्नु हुँदैन थियो। हामीले अब तुरुन्तै बदला लिनुपर्छ, चाहे हार होस् चाहे जित। यदि उनीहरू मर्छन् भने पनि इज्जतका साथ। त्यही बेला कायले भन्यो कि हामी अहिले पनि सुरु गरेको काम पूरा गर्न सक्छौँ। अब जब उनीहरूले हमला गर्नेछन्, उनीहरूलाई धेरै ठुलो फाइदा हुनेछ, किनभने किरालाई लाग्छ कि उनीहरू सबै मरिसकेका छन् र बिहान उनीहरूलाई हमला गर्ने एक मौका पनि मिल्यो। कायले त्यहाँबाट जाँदै गर्दा नाटक गर्नेहरूको समूहलाई चिन्यो। उनीहरूको टोली पहिले पनि यो इलाकामा नाटक गरिसकेको थियो। जब उनीहरूलाई रोकियो, कलाकारहरूले भने कि हामी लर्ड किराको विवाहमा खेल देखाउन जाँदैछौँ। जसपछि सबै रोनिनहरूले एउटा नयाँ योजना बनाउन थाले र उनीहरूलाई यो कुरामा पनि पुरा विश्वास थियो कि उनीहरू फर्किने सम्भावना छैन र यो कुरा पनि उनीहरू राम्ररी जान्दथे कि यो कति खतरनाक छ। हुन सक्छ उनीहरूको ज्यान पनि जान सक्छ। उनीहरूले आफ्नो एक कहानी लेखेर तयार गरे ताकि अर्को पुस्तालाई थाहा होस् कि उनीहरूले के गरे र किन। सबैले त्यसको माथि हस्ताक्षर गरे, कायले पनि। अब ऊ उनीहरूको बीचमा पराई थिएन। यासानोले पनि सबैको अगाडि बतायो कि त्यो छ आँखा भएको जनावरलाई कायले मारेको थियो, मैले होइन। थोरै ढिलो भए पनि उसले माफी त माग्यो। साथै उसले बतायो कि सामुराईहरू सधैँ दुई तरवार राख्छन् र उसले कायलाई अर्को तरवार दियो। रातको समयमा अब एक ठुलो कार्यक्रम सुरु हुनेवाला थियो। किराको किल्ला धेरै सिपाहीहरूले भरिएको थियो। उनीहरूले नाटक मण्डलीलाई ढोकाबाट भित्र जान दिए, तर कसैको ध्यान गएन कि काय र ओइसी उनीहरूको बीचमा नै लुकेर किल्लाभित्र छिरे। केही समयपछि मिकालाई विवाहको पोसाकमा सजाएर किराको अगाडि ल्याइयो र उनीहरू दुवै बस्ने बित्तिकै नाटक सुरु भयो। जब सबैजना नाटक हेरिरहेका थिए, यो मौकाको फाइदा उठाएर सबै रोनिनहरू किल्लाको कुनाबाट माथि चढे र त्यहाँका पहरेदारहरूलाई चुपचाप मार्न थाले। उनीहरू सबै बिस्तारै यति सफाईसँग आफ्नो काम गरिरहेका थिए कि कसैलाई शङ्का नहोस्। उनीहरूले जस्तै एक सामुराईलाई समाप्त गर्थे, उनीहरूमध्ये नै कोही त्यसको ठाउँमा यस्तो उभिन्थे मानौ कि केही भएकै छैन। त्यही बेला सबैजना स्टेजमा आगोको खेल हेरेर खुसी भए, तर अचानक जादुगर्नीलाई महसुस भयो कि केही गडबडी छ। ओइशी आफ्नो भेष बदलेर त्यहाँ उपस्थित थियो। उसले केही कर्तव्यहरू देखाउन सुरु गरे। उता तीन साथ उभिएका सामुराईलाई समाप्त गर्दा केही गडबडी भयो र उनीहरूमध्ये एकले ओइशीमाथि तीर चलाइदियो, जुन उसको हातलाई छोएर गयो। तर ऊ किरामाथि जुन हमला गरिरहेको थियो त्यो असफल भयो। अब लर्ड किराका मान्छेहरू उसलाई र मिकालाई सबै तीरहरूबाट बचाउँदै त्यहाँबाट लगे। सबै रोनिनहरू अझै पनि उनीहरूको पछाडि थिए, तर अब ठाउँ ठाउँमा लडाईँहरू छेडिएका थिए। काय एक्लै धेरै दुश्मनहरूको सफाया गर्दै गइरहेको थियो। लर्ड किराले आफ्ना सबभन्दा खतरनाक योद्धालाई रोनिनहरूसँग लड्न पठाए। उसलाई देखेर सबै डराएका थिए। उनीहरू जान्दथे कि यो धेरै शक्तिशाली छ। तर त्यही बेला एक रोनिनले जलिरहेको बारुद हतियारहरू भएको कोठामा फालिदियो। ठूलो विस्फोट भयो र किराको त्यो सामुराई त्यहीँ मारियो। जादुगर्नी पनि तुरुन्तै आफ्नो रूप बदलेर त्यहाँबाट उडिन्। मिकाले मौका देखेर आफ्नो विवाहको पोसाकमा लुकाएको त्यो खुकुरी निकालिन् र किरामाथि हमला गरिन्।
तर जब उनले बुझिन् कि उनले उसलाई मार्न सक्ने छैनन्, तब मौका देखेर उनी त्यहाँबाट भागिन्। पुरै किल्ला युद्धको मैदान बनिसकेको थियो र सबै रोनिनहरू आफ्नो पुरै शक्ति लगाइरहेका थिए। केही समयपछि काय र मिका एक अर्कालाई भेटे। जस्तै कायले भन्यो कि अब हामीलाई कसैले अलग गर्न सक्दैन। जादुगर्नी फर्किइन्। केही समयपछि उनी आफ्नो जादुले एउटा ठूलो ड्रागनमा परिणत भइन्। तर कायले भन्यो, म तसँग डराउँदिन। उनले कायमाथि आगोले हमला गरिन्, तर त्यो खास तरवारको मद्दतले कायले उनको हरेक हमलालाई रोकिदियो र उनीमाथि लगातार पलटवार गरिरह्यो। उता ओइशी र किराको बीचमा अब केवल एउटा पातलो पर्खाल बाँकी थियो। दुवैले एकअर्कामाथि हमला गर्दै त्यसलाई तोडिदिए। उनीहरू दुईको बीचमा एक जबरजस्त लडाईँ छेडियो। दुवै एकभन्दा एक थिए। त्यही बेला जादुगर्नीसँग लड्दा कायको तरवार उबाट छुट्यो। तर जस्तै त्यो ड्रागन मिकामाथि हमला गर्न अगाडि बढ्यो, कायले तुरुन्तै आफ्नो लुकेको शक्तिहरूको प्रयोग गरेर तरवार उठायो र ड्रागनमाथि जबरजस्त प्रहार गर्यो। ड्रागन तल खस्यो र बिस्तारै जादुगर्नीमा बदलिने लाग्यो। यो हमला यति खतरनाक थियो कि जादुगर्नीले दम तोडिन्। त्यही बेला किल्लाभित्र ओइशीले पनि किरालाई हराए र अन्तमा उसको टाउको काटेर सबैको अगाडि पुगे, यो लडाईँलाई सधैँका लागि समाप्त गर्न। लर्ड किरा मर्ने बित्तिकै उनका सैनिकहरूले पनि हतियार त्यागे। त्यसपछि सबै 47 रोनिनहरू राजकुमारी मिकासँग आको फर्किए। उनीहरूले असानोको चिहानमा गएर उनको तरवार राखे र ओइशीले भने, अब बदला पूरा भयो। अन्तमा राजकुमारीले पनि कायसँग आफ्नो प्रेम व्यक्त गरिन् र उनीहरू दुईको बीचमा प्रेम बढ्न थाल्यो। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद।